जन्मोत्सवको हामीले अस्ति जुन हामीले विधि पढेको थियौँ नि हामीले, अब त्यही वैदिक जन्मोत्सवमा जुन हामीले यो नवग्रहको लागि हामीले बनाउँछौँ नि एउटा थालीमा त्यो नौवटा कोठा बनाएर, हो त्यो बेलामा चाहिँ गुरुदेव जस्तै यो नौवटा पत्थर त्यहाँनिर राखेर त्यसरी पूजा गर्न चाहिँ मिल्छ कि मिल्दैन होला?
हजुर।
धारण चाहिँ नगर्ने, तर त्यहाँ पूजा गर्ने बेलामा चाहिँ त्यसरी राख्दाखेरि चाहिँ।
होइन, त्यो आवश्यक छैन। त्यो कस्तो हुन्छ भने त्यो व्यवहारिक हुँदैन कि। हेर्नु, नवग्रहको तपाईँले रत्न राख्नुभयो भने होइन, नवग्रहकै राख्नुभयो भने त अब लगभग तपाईँको 1.5 लाख जति, 1.5देखि 2 लाखको पर्छ मिनिमम राख्दा होइन, ओरिजिनल राख्नुभयो भने। अब जन्मोत्सव पूजा तपाईँ त्यति राखेर अनि त्यसलाई पोटली बनाएर चाहिँ लगेर दान गर्नु त हो नि, होइन? अनि त्यो त बढी एक्सपेन्सिभ हुन्छ, त्यसबाट बेनिफिट केही छैन फेरि है।
आफूले राख्नु मिल्दैन, दान गर्नै पर्छ।
दान गर्नु पऱ्यो। अब तपाईँले नौवटै ग्रहको लगेर दान गरिदिनु भएको छ, तपाईँको चाहिँ कारकको पनि दान गर्नु, मारकको पनि दान गरेको छ, सबैको दान गरेर एजेबल आउने भनेको जिरो आलु। त्यही भएर पहिला पहिला ग्रह कटाउने भन्थ्यो, त्यो ग्रह कटाएर त्यो फाइदा कसैलाई केही नै हुन्थेन नि त, किनभने यही भएर फाइदा त एउटा एकजनालाई हुन्थ्यो, जसले दान लिन्छ त्यसलाई फाइदा हुन्थ्यो, अरूलाई त्यो बिचरा त्यो पूजा गराउनलाई केही फाइदै छैन, किनभने त्यहाँ जप पनि गराइदिएको छ अनि दान पनि गराइदिएको छ अनि सबै गरिदिएको छ, खर्च भयो, फाइदा केही पनि भएन। नौवटै ग्रहको त्यहाँ भइरहेको हुन्छ फेरि होइन, त्यो फाइदा हुँदैन। त्यो फाइदा नभएको कुरा यहाँहरू सबैलाई थाहा छ नि त होइन। ग्रह कटाउने भनेर ग्रह पूजा लगाएको लगाए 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 मान्छेको स्थिति जस्ता जस्तै, फाइदै छैन। यहाँ त चुज गर्नु पऱ्यो नि त, तपाईँलाई कुन ग्रह चाहिएको छ, कुन ग्रहको ऊर्जा बढाउनु परेको छ, कुन ग्रहको ऊर्जा घटाउनु परेको छ, यो त एउटा म्यानेजमेन्ट है, यो त एउटा व्यवस्थापन गर्ने। कोही सरकारी जागिर खाइरहेछ अथवा राजनीति गरिरहेछ, उसलाई सूर्यको पावर बढाउनु छ, सूर्यको मन्त्र जप्नु पऱ्यो, त्यसले किन सूर्यको दान गर्नु? त्यो मान्छेलाई चाहिँ नि अब शनि राम्रो अवस्थामा छैन भने शनिको दान गर्ने, सूर्यको जप गर्ने, त्यसरी मिलाउने हो, उसलाई जे चाहिएको छ त्यो गर्नु पऱ्यो। अब कोही मान्छेले अब आइरन स्टिलको काम गरिरहेछ भने त्यो मान्छेले चाहिँ नि शनिको मन्त्र फटाफट जपे हुन्छ होइन, शनिको दान किन गर्नु पऱ्यो, त्यसले गर्नै पर्दैन। त्यसको जुन ग्रहले अलिक दुःख दिएको छ त्यही ग्रहको दान गरिदिने। यहाँ त के भइदियो भन्दाखेरि मान्छे यदि होलसेलमा काम गरिदिन थाल्यो कि, किनभने ज्ञानको कमी भयो, राम्रोसँग अध्ययन भएन, एउटा पुस्तकको आधारमा म ज्योतिषी हुँ भनेर काम गर्दै हिँड्यो, अनि त्यसपछि के गर्छ भन्दाखेरि ल दान पनि गर, जप पनि गर, यो पनि गर, त्यो पनि गर होइन, सबै गराइदिने, सबैको चाहिँ दान गराइदिने, फाइदा केही पनि छैन, रिजल्ट केही पनि आउँदैन।
एकजना मका शनि ग्रह कटाइदिन पर्यो भनेर आएको थियो अस्ति साँझ साँझतिर। अनि कुण्डली हेरेको राहुको दशा चलिरहेछ, राहुको नेगेटिभ छ, शनि कारक ग्रह छ। अनि कहाँ अनि कसले भन्यो भनेको फलाना पण्डित कहाँ हेराउनु भएको, ल ऊ शनिको तिम्रो त बहुत ऊ छ, ग्रह कटाउनु पर्छ भनेको छ, ल पूजा लगाइदिनु पर्यो भन्दै आएको थियो। त्यस्तो हुन्छ।
हो, त्यस्तो हुन्छ। जस्तो अघि जस्तो तपाईँले भन्नु नि त मकर लग्नको मान्छे निलम लाग्यो, एक्सिडेन्टमा पऱ्यो। अब सामान्य चाहिँ नि रत्न पत्थर बेच्नेहरूले के आइडिया लगाउँछन् भन्दाखेरि लग्नेशको रत्न लगाएपछि फरकै पर्दैन भन्छ। कुरो हुन्छ नि, तपाईँ यदि ज्योतिषको परिचय लुकाएर कुनै रत्न पत्थर बेच्ने ज्योतिषी अथवा कुनै चाहिँ व्यापारी कहाँसँग जानुभयो भने होइन, त्यहाँ गएर सब्जी एउटा चाहिँ नि मलाई रत्न लाग्नु पऱ्यो ग्रहको भन्ने भने उसले के सोध्छ भने तपाईँको राशि के हो भनेर सोध्छ होइन। अनि तपाईँको त्यो राशि जे राशि भन्नुहुन्छ त्यसको त्यो राशि स्वामीको चाहिँ रत्न पत्थर तपाईँलाई भेटाइदिइहाल्छ होइन। अब कतिले त आजकल के पनि राख्न लागेको छैन भने पुरै ज्योतिषी होइन भनेर अनि रत्न पत्थर बेच्ने होइन। अब उनीहरूले के गर्छन् भने तिमीले चाहिँ राशि होइन, तिमीले लग्नसँग हेर्न जाने हुन्छ। अनि लग्न कुन हो भने यो फलानु लग्न भनेपछि मकर अथवा कुम्भ लग्न भने निलम लगाइदिइहाल्ने, धनु अथवा मिन भने पुखराज लगाइदिइहाल्ने होइन। रिजल्ट के भयो त? त्यही दिन मान्छे एक्सिडेन्टमा परिरहेको छ। किन त्यसलाई राम्रोसँग एनालाइसिस नगरिकन त लाउनै हुँदैन, लाए राम्रोसँग एनालाइसिस गरेर लाउँदा कति साइड इफेक्ट हुन्छ, हुन्छ नि। अब अघि उहाँले अनिरुद्धजीको अनुभव जस्तै मेरो पनि अब मैले भेटेको एकजना क्लाइन्टको के भएको थियो भने राहुको दशा चलिरहेको छ, राहु छैटौँ भावमा छ होइन, राहु छैटौँ भावमा छन् अनि शुक्र चाहिँ उच्चको भएर कर्म भावमा छ, राहुको दशा चलिरहेको छ। अनि उहाँ चाहिँ मसँग के भनेर आउनुभएको थियो भने गुरु यो चाहिँ नि राहुको दान गर्नुपर्ने, म अस्ति नै एकजना गुरुसँग मैले चिनाइरहेको थिएँ, राहुको दान गर्ने भन्नुभएको थियो होइन, के के दान गर्ने भनेर उहाँले लेखेर दिनुभएको थियो, लिस्ट पनि हरायो, केही पनि छैन, मलाई थाहा भएन यो राहुको सामानहरू के के दान गर्नुपर्ने भनेर भन्नु।
अनि मैले आधा अधुरो चाहिँ तरिकाले मैले काम गर्दिनँ हेर्नु, होइन? कि तपाईँको चिना कुण्डली देखाउनु, होइन? त्यो हेरेर भन्छु, नत्र भने त्यत्तिकै चाहिँ तपाईँले त्यो राहुको सामान के हो भनेर हेर्नुहुन्छ भने जानुहोस् पञ्चाङ्ग हेर्नुहोस्, गुगल सर्च गरेर हेर्नुहोस्, मलाई सोध्नु नि पर्दैन, किनभने म यहाँ आफै बेकारमा कर्मबन्धना पर्नु छैन नि त, होइन? यहाँ त तपाईँको धेरै कुरा हुन्छ नि त। अनि त्यसपछि उहाँले भन्नुभयो त्यसो भए चाहिँ चिना हेरिदिनु न त। अनि मैले हेरेको चाहिँ नि उहाँको राहुको दशा चलिरहेको छ, राहु छैटौँ भावमा छ। अनि त्यहाँबाट बडा गजब छ त, धन मालामाल हुने अवस्था छ। राहु छैटौँ भावमा छन्, राहुको दशा चलिरहेछ। अनि त्यहाँबाट राहु छैटौँमा, तपाईँले अलि बुझ्न गाह्रो हुन्छ नयाँलाई, होइन? राहु छैटौँमा भइसकेपछि छैटौँ भाव हेर्नु उपचय भाव, राहु भौतिकवादी चाहिँ नि ग्रह हो है। राहु छैटौँमा बसिसकेपछि अब त्यहाँ पहिला दृष्टि हेर्नु कहाँ कहाँ पर्छ। छैटौँबाट पञ्चम दृष्टि कर्म भावमा पर्यो, अनि सप्तम दृष्टि बाह्रमा पर्यो, अनि नौ दृष्टि कहाँ पर्यो? नौ दृष्टि कहाँ पर्यो ल भन्नु?
धनभावमा।
धनभावमा।
धनभावमा। मान्छेले पैसा कमाउने भाव छैटौँ भाव, छैटौँ भाव उपचय भाव हो। छैटौँ भावमा मान्छेले केही सेवा गर्छ, होइन? अनि छैटौँ भावमा राहु बसेका छन्, भौतिकवादी ग्रह बसेका छन्, अनि त्यसपछि धनभावमा दृष्टि दिइरहेछ। अब अर्गला भन्ने तपाईँलाई अलिअलि थाहा छैन, पुरानोलाई थाहा छ। अर्गला पनि धनभावमा पर्छ, छैटौँ भावमा बसेको ग्रह होइन। अब त्यहाँ चाहिँ नि अर्गला पनि परेको छ, दृष्टि पनि परेको छ, भावगत हिसाबले पनि मिलेको छ, होइन? अब यस्तो बेलामा राहुले त्यो मान्छेको त धनको भण्डार भरिदिन्छन्, हेर्नु, धन त दिन्छन् त्यहाँ, कुरो हुन्छ नि। तर चाहिँ नि मलाई राहुको दान गर्ने भनेर चाहिँ सिफारिस आएको रहेछ। अनि मैले भने मेरो तर्फबाट राहुको दान गर्ने सिफारिस म गर्दिनँ, होइन? राहुको त मन्त्र जप गर्नु बेला। अनि दान गर्ने हो भने त शुक्रको दान गर्नु। उहाँले भन्छ शुक्र त उच्चको छ अरे मेरो, भन्छ उच्चकै छ त नि, यहाँ मीन राशिमा छ कर्म भावमा। तर तपाईँको अहिले राहुले तपाईँलाई धन दिइरहँदाखेरि डिस्टर्ब गर्ने भनेको शुक्रले नै हो, होइन? अनि अब उहाँलाई चाहिँ त्यहाँबाट समस्या पऱ्यो, अब के गर्ने के गर्ने भयो नि त, होइन? अनि मैले तपाईँको आफ्नो इच्छा जे गर्नु छ, जहाँ विश्वास लाग्यो त्यही गर्नु, होइन? अब उहाँले गएर चाहिँ नि राहुको दान गर्ने बित्तिकै उहाँको व्यापार डाउन घटिहाल्यो, घटिहाल्यो। उहाँले अलिकति चाहिँ त्यो अब भोग्नै थियो, भोग्नुभयो, होइन? भोग्नुभयो। त्यसपछि उहाँले चाहिँ नि ल गुरु चाहिँ मेरो त यस्तो यस्तो भइरहेछ, झन् त्यो चाहिँ म दान गरिरहेको छु, अनि त्यसै यता चाहिँ मेरो त इन्कम घटिरहेछ। अनि मैले तपाईँलाई मैले पहिले भनेको कुरा त हो नि, होइन? अब तपाईँलाई विश्वास लाग्छ भने तपाईँले गएर शुक्रको दान गर्नु अनि हेर्नु। उहाँले जुन दिन गएर शुक्रको दान गर्नुभयो त्यो दिनबाट त उहाँको फेरि धन बढाइ बढाइ छ, होइन? किनभने हामीले त जे जे उपायहरू दिइरहेछौँ हामीले आफ्नो एक्सपिरियन्सको आधारमा, हाम्रो एक्सपेरिमेन्टको आधारमा हामीले रिसर्च गरेर दिइरहेछौँ नि त, होइन? त्यो कारणले गर्दाखेरि अब सामान्यतया रत्न पत्थर अथवा चाहिँ सामान्य चाहिँ दान, होइन, पूजा गराउन खोज्नेहरूले त्यति डिपली एनालाइसिस गरेको हुँदैन है। ग्रह पूजा गरेर चाहिँ नवग्रहको पूजा हुन्छ, के गर्ने त्यसलाई के फाइदा हो? फाइदै छैन नि। ल अब हामीले एउटा कुण्डली हेरौँ। ल हेर्नुहोस्, यो कुण्डली हेर्ने बित्तिकै अब प्रसन्नजीलाई कस्तो लाग्यो, मान्छे कस्तो होला?
यो मान्छे त गुरुदेव खासै गतिलो जस्तो चाहिँ लागेन। अब यो व्यक्ति जे होस् अलिकति कामुक प्रकृतिको, अब काम वासना चाहिँ मनमा चाहिँ असाध्यै धेरै हुन्छ यो व्यक्तिको।
तर यो व्यक्तिले फेरि त्यो काम वासनालाई पुरा चाहिँ गर्न सक्दैन। यो व्यक्तिको त्यो लेभलको अलिकति ऊर्जा चाहिँ अलिक हुँदैन, किनभने मङ्गल चौथो भावमा गएर आफै निच भएर बसेको छ। तर त्यहाँ शुक्र र मङ्गल हुँदै गर्दाखेरि चाहिँ त्यो मान्छेको मनमा चाहिँ कामुक भावना हुन्छ, तर त्यो व्यक्तिले बाहिर चाहिँ त्यो कुरा प्रस्फुटन गर्दैन। फेरि सप्तम भावमा शनि र चन्द्रमा बसेको छ, त्यसले गर्दाखेरि अब यो मान्छेको म्यारिड लाइफ पनि डिस्टर्बै छ। अब एउटा चाहिँ अब यही छैटौँ भावमा राहु भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति चाहिँ केही लाभ दिन्छ जस्तो चाहिँ देखिन्छ। अथवा गुरु ओभरअल चाहिँ यो मान्छे लगभग त्यति राम्रो खाले चाहिँ अलिक लागेन गुरु।
ल अब हरि अधिकारीजी, त्यो मान्छे कस्तो लाग्यो?
तर मलाई पनि त्यस्तै नै लाग्यो, यो अलिक कामुक प्रकृतिको, शुक्र मङ्गल बसेको, अनि अब म्यारिड लाइफ पनि अलिकति खराब, शनि र चन्द्र बसिरहेछ।
तपाईँको नौलो।
मैले पनि त्यस्तै त्यस्तै देखेँ झट्ट हेर्दा।
अब चाहिँ नि जसले भन्नुहुन्छ अहिले नयाँ कुरो भन्नु, त्यही नदोहोऱ्याउनु होला होइन। ल कमल प्रसादजी, कमल प्रसाद शर्माजी, तपाईँ भन्नु।
हजुर गुरु धन्यवाद। यो कस्तो त अलिकति त्यही त यो राहुको गर चाहिँ छैटौँ भावमा बसेको छ गुरु। यसले चाहिँ यो राहुको दशा चल्दा त अहिले भर्खरै कुराकानी गरियो, यसले धन त वर्षास्तै कमाउँछ, किन यसको पञ्चम भाव कर्म भावमा चाहिँ यसले देखेको छ। अनि त्यसपछिबाट फेरि चाहिँ सप्तम भाव चाहिँ व्यय स्थानबाट चाहिँ नवम भाव चाहिँ धनभावमा हेरिरहेको छ गुरु। त्यस कारणले गर्दाखेरि यो चाहिँ राहुको दशामा यसले त राम्रै पैसा कमाउँछ यसले। र चाहिँ यो घरमा शान्ति त छैन, किनभने मङ्गलको चौथो दृष्टि चाहिँ सुख भावमा परेको छ गुरु। अनि त्यसपछिबाट चाहिँ यहाँ चाहिँ केतुको दृष्टि पनि पञ्चम दृष्टि परेको छ, यसले घरबाट विक्षिप्त भएर हिँड्नुपर्ने अवस्था हुन्छ गुरु। अनि त्यसपछिबाट यो चाहिँ अलिकति थोरै चाहिँ अहङ्कारी पनि छ गुरु, किन भन्दाखेरि चाहिँ मङ्गल र मङ्गल चाहिँ निचको अवस्थामा छ, अलिकति त्यस कारणले गर्दा त्यो पनि उ भयो। फेरि चाहिँ बुध र सूर्यको चाहिँ व्यय स्थानमा चाहिँ यो बुध आदित्य योग बनेको छ, त्यस कारण अलिकति थोरै चाहिँ अहङ्कारी चाहिँ त्यो देखिन्छ गुरु। अब यो 1 2 3 यो चाहिँ भाग्य उदय पनि अलिकति थोरै धेरै ढिलो तरिकाले चाहिँ हुन्छ। गुरुको चाहिँ राशिमा परेको छ, गुरु गएर फेरि लग्नमा बसेको छ, उच्च बसेको छ। तर ढिलो तरिकाले भाग्य उदय भए पनि तर राम्रो हुन्छ, किन भन्दा लग्न यो भाग्य स्थानको चाहिँ मालिक गएर लग्नमा उच्च भएर चाहिँ बसेको छ गुरु। त्यस कारणले गर्दाखेरि चाहिँ भाग्य उदय त यसको त अलिकति हुन्छ, अलि राम्रै देख्छु गुरु। यो चाहिँ गुरुको उसले गर्दाखेरि 1 2 3 4 5 पढाइ पनि राम्रो हुन्छ। पञ्चम दृष्टि गुरुको चाहिँ दृष्टि चाहिँ उसमा चाहिँ पढाइमा परेको चाहिँ शिक्षामा चाहिँ परेको छ, त्यो पनि राम्रो भयो। पञ्चम छैटौँ सातौँ आठौँ नौौँ दृष्टि के भयो,
आवाज कता हरायो? कमलजी, कमलजीको आवाज चाहिँ ल ठिक छ, ठिक छ।
त्यही हो।
कमलजीको आवाज
नेट कम छ, एकदम नेट कमजोर छ गुरु, त्यस भएर पनि होला।
ठिक छ। यो कमलजीको आवाज चाहिँ नि हाम्रो
नेट एकदम कमजोर छ।
राष्ट्रपतिको जस्तै आवाज भयो कि बोल्दै जाँदाखेरि बोली।
हो र, नेट एकदम कमजोर छ गुरु।
ठिक छ, ठिक छ। यो राष्ट्रपतिको जस्तो हो कि हाम्रो राष्ट्रपति जे हुनुहुन्छ नि, उहाँ पहिला चाहिँ नि नेपाली काङ्ग्रेसको राजनीति गर्दैदेखि नै भाषण गर्न सुरु गऱ्यो भने अलिअलि आवाज आउँछ, पछि बोल्दै बोल्दै जाँदाखेरि बोल्नै सिद्धिन्छ, आवाजै आउँदैन के हो होइन, त्यस्तै हो होइन, ठिकै छ। तर जे तपाईँले राम्रो प्रयास गर्नु। अब त्यसपछि अरू कसले गर्नुहुन्छ?
गुरु म दिनमा नेट कम छ यहाँ चाहिँ रुममा छु, त्यही भएर।
ठिक छ, तपाईँको अलि आवाज डिस्टर्ब आयो, अलि सानो आयो। अब सुषमाजी, सुषमाजी भन्छ तपाईँको देखिरहेको छैन, सुषमाजीको चाहिँ कपाल मात्रै देखिरहेको छैन, त्यही भएर। ल अब सुषमाजीले भन्नु त एक दुईवटा कुरा। सुषमाजीले भन्नु यो मान्छेले धन कति कमाउन सक्छ ल भन्नु, त्यसैमा केन्द्रित भएर भन्नु।
धनमा चाहिँ क्षय हुन सक्ने सम्भावना देखिन्छ।
धनको स्वामी गएर व्यय भावमा बसेका छन्, केतुसँग बसेका छन्। त्यसले गर्दाखेरि र राहुको पनि दृष्टि पर्ने भयो गर्दाखेरि धन नाश हुने सम्भावना देखिन्छ यसमा चाहिँ।
ल गणेशजी, यो मान्छेले धन कतिको कमाउन सक्छ?
धन कमाउन विदेश गएर काम गर्यो भने चाहिँ अलिकति कमाउन सक्ने भयो, नत्र स्वदेशबाट कमाउन सक्ने सम्भावना चाहिँ देखिनँ मैले।
ठिक छ, ठिक छ। अब गणेशजी भन्नु, गणेशजी।
मेरो पनि त्यही हो गुरुदेव धारणा। अब धन
अनि गणेशजीको गणेश म्युटै छ त।
भाव धनको स्वामी चाहिँ बिहा भावमा गएको छ र फेरि यो के अरे कुटुम्बको पनि घर, बानीको पनि घर भएकोले यसको अब बानीले गर्दाखेरि कुटुम्बहरू पनि योबाट टाढा हुन्छ कि जस्तो लाग्छ गुरुदेव।
गणेश खत्रीजी, धन सम्पत्तिको चाहिँ के कस्तो होला यसको अवस्था?
उहाँ सरले भने जस्तै विदेशबाट यहाँ स्वदेशमा भन्दै विदेशबाटै होला गुरु यसको बाह्रौँ भावमा भइसकेपछि गुरु।
ल अब ऋतुजीलाई प्रश्न छ, यो मान्छेले के काम गरेर खान सक्छ मान्छे?
काम काम थाहा भएन गुरु मलाई त।
ल ल प्रसन्नजी, यो मान्छेले के काम गर्दाखेरि राम्रो होला?
यो मान्छेले गुरुदेव सरकारी जागिर खाँदाखेरि राम्रो हुन्छ गुरुदेव अलिक।
ल सुवासनाजी, यो मान्छे चाहिँ के बन्न सक्छ? यो मान्छेमा चाहिँ के चाहिँ छ पोटेन्सियल, यसको क्षमता चाहिँ के छ?
यो मान्छे धार्मिक गुरु बन्न सक्छ गुरु।
हो, एउटा चाहिँ पोइन्ट आयो कि यो मान्छे धार्मिक र चाहिँ यही चाहिँ बन्न सक्छ, किनभने यो धर्मभावको स्वामी गुरु नै छन्, यसको कारक पनि गएर चाहिँ लग्नमा उच्च भएर बसेका छन्। यो कुरो बुझ्नुभयो नि?
त्रिकोणको स्वामी।
यसको अर्को राजयोग कारक, यसको दुईवटा राजयोग छ हेर्नुहोस् है।
मङ्गल विपरीत राजयोग भएको त्यहाँ अर्को।
यो नीच भङ्ग राजयोग, विपरीत राजयोग
फेरि निज भङ्ग राजयोग सरी।
है। अब यो नयाँलाई चाहिँ थाहा छैन, नयाँलाई लर्निङ हुन्छ होइन, अब पुरानोहरूलाई चाहिँ यादगार हुन्छ। यहाँ के भइरहेको छ भन्नुहुन्छ भने यहाँ गुरु राजयोग कारक छन्, धर्म भाव त्रिकोण भाव गुरु, गुरु भावको स्वामी गुरु बृहस्पति उच्चको भएर लग्नमा बसेका छन्, गुरु त्रिकोणको स्वामी केन्द्रमा आएर बसेर राजयोग बनाइराखेका छन् होइन। भनेपछि यो मान्छेमा गुरु ऊर्जा छ एउटा कुरा होइन। त्यसपछि अर्को के छ त भन्दाखेरि मैले यहाँ धन सम्पत्तिको कुरा गरिरहेको थिएँ होइन। धन सम्पत्तिको विषयमा त यसमा त यहाँ त गजब छ, कसैले अझै पनि देख्नुहुन्छ भने भन्नुहोस्।
म भनौँ गुरु, धन भावको स्वामी सूर्य अनि लाभ भावको स्वामी शुक्र लग्नमै आएर बसेछ। अनि धन भावको सूर्य बाह्रमा गएर बसेछ, तर यो सबै गुरुको नक्षत्रमा छ, केतु बुधहरू। अनि यो लग्नमा चाहिँ सबै बुध गुरुहरू चाहिँ बुधको नक्षत्रमा छ। यो मान्छेले धन कमाउनु छ भने त अब गुरु कर्मैबाट धन कमाउनु पर्छ, ज्ञान र बुद्धिबाटै धर्मबाटै कमाउनु पर्छ। र त्यो यो मान्छेले जस्तै बेसरी काम गर्ने खालको चाहिँ होइन, धर्म र यो आध्यात्मिकबाटै कमाउनु पर्ने।
तपाईँले त्यो भन्नुभयो, तर अष्टलक्ष्मी राजयोग छ यसको, कुरो नि, लक्ष्मीनारायण योग पनि छ, कुरो नि। अब त्यसपछि अरू के छ यो मान्छेको चाहिँ यहाँ योग चाहिँ यहाँ राजयोगको त कुरै नगर्ने, राजयोगलाई फेल गर्छ यो कुण्डलीले। यहाँ कम त खतरा छ यो कुण्डली, यो मान्छेलाई गाह्रो हुन्छ यहाँ धेरै राम्रो भएर। बुझ्नु नि,
ग्रहहरूलाई ब्यालेन्स गर्नु पर्यो इनर्जी होइन गुरु, कहिले कुन गुरुले तान्छ कहिले कुन गुरुले तान्छ।
दुई दुईवटा गुरु लग्नमा छन्, दुई दुईवटा गुरु लग्नमा छन्, गुरु बृहस्पति उच्चको छन्, शुक्र पनि उच्चको गुरुसँगै छन्, अनि मङ्गल त्यहाँ के छन् त नीच भङ्ग राजयोग बनाएर बस्छन्। राजयोग कति चाहियो? यो मान्छेले त राजयोग त दिन सक्छ, बेच्न सक्छ। कति राजयोगले अष्टलक्ष्मीमा अष्टलक्ष्मी योग पनि छ, लक्ष्मीनारायण योग पनि छ, अनि नीच भङ्ग राजयोग पनि छ। बुझ्नु नि? अब यस्तो मान्छे दुई दुईवटा गुरु लग्नमा छन् त, अनि त्यसरी मान्छेको चाहिँ कम्ता खुङ्खार हुन्छ। अब यो मान्छेले कति ज्ञान लिनुपर्छ जिन्दगी, यहाँ धेरै ज्ञान लिनुपर्छ। यसलाई समस्याहरू त्यो हो। राजयोगले त मान्छेलाई त फेरि सुखसँग बस्नु दिन्न नि त। त्यो त सुखसँग बस्ने भनेको त एउटा सामान्य मान्छे हो। दुई दुईवटा गुरु लग्नमा भइसकेपछि यो मान्छेलाई दुनियाँदारी ज्ञान चाहियो। यो मान्छेले अहिलेसम्म भन्ने भनेदेखि कमसेकम 10वटा विधाको ज्ञान लिइसक्यो होइन। यति यति धेरै ज्ञान लिनुपर्छ। अनि त्यसपछि अब हेर्नुहोस् है, अरू पनि के के छ हेरौँ। गुरु चाहिँ नि नवम भावको स्वामी अनि शत्रु भावको स्वामी। शत्रु पनि यस्तो खुङ्खार विद्वानहरू शत्रु लाग्छन् यो मान्छेलाई फेरि होइन। गुरुहरूको साथ त भइरहन्छ होइन, गुरुहरूको साथ त पाइरहन्छ यो मान्छेले होइन। तर के हुन्छ भने समस्या, शत्रुहरू चाहिँ बडा विद्वान विद्वान शत्रु लाग्छन् फेरि। त्यस्ता चाहिँ त्यो सामान्य खालका शत्रु लाग्दैनन्, बडा विद्वान शत्रुहरू लाग्छन् यसलाई, हुन्छ नि। शत्रु भावको स्वामी उच्चको भएर आएर लग्नमा बसेको छ अनि त्यसपछि शत्रु त एकदम विद्वान विद्वान लाग्छन्, तर लास्टमा गएर यसको शत्रु मर्छ है। यो कुरा विचार गर्नु, लास्टमा गएर यसको शत्रु त मर्छ, त्यो स्योर हो, 100%। दया गरे हुन्छ यसको शत्रुप्रति, पहिले शोक मनायो हुन्छ, बुझ्नु नि। अब त्यसपछि
केले गर्दा सूर्यको दृष्टिहरू भएर हो कि?
होइन, षष्ठेश आफ्नोबाट कतिको भावमा छ?
ए आठौँ भावमा।
आठौँ भावमा मृत्यु, यसको
अष्टम।
अष्टममा।
शत्रु मर्ने हो नि, बुझ्नु नि।
हजुर। ए।
विद्वान हुन्छ तर पछि त मर्छ। यो चाहिँ नि कस्तो भने श्रीरामको कुण्डलीमा यस्तै थियो, लास्टमा रावण मर्नु पऱ्यो नि, हेर्नु विद्वान त थियो है, मर्नु पऱ्यो। तर यो चाहिँ जातकको अब सङ्घर्ष त धेरै हुन्छ होइन, गुरुहरूको कृपा बढी हुन्छ, जस्तो सेम सेम श्रीरामजीको जस्तै होइन।
गुरु म्यारिड लाइफ चाहिँ डिस्टर्बेन्स हुने भयो होइन?
यसको शत्रुहरू पनि विद्वान लाग्ने, यता गुरुहरूले साथ दिइरहने कि गुरुहरूको ब्लेसिङ भइरहन्छ। अनि जसरी श्रीरामलाई चाहिँ नि गुरु ऋषिमुनिहरूले चाहिँ नि यो शत्रुलाई यसरी आक्रमण गर, यो गर, यो चाहिँ नि यो बेलामा यो गर भनेर चाहिँ नि यसरी दिन्थे नि होइन, ब्रह्मास्त्रहरू दिन्थे होइन। हो त्यस्तै चाहिँ नि यो मान्छेले पनि गुरुहरूको साथबाटै यसको भाग्य चम्किन्छ होइन। अनि शत्रुहरू चाहिँ विद्वान लागे पनि गुरुहरूको कृपाले यो मान्छे चाहिँ सफल हुन्छ होइन। यो नीच भङ्ग राजयोग, मङ्गलको चाहिँ नीच भङ्ग राजयोग चाहिँ के हुन्छ भने आधा उमेरपछि हुने यो नीच भङ्ग राजयोग भनेको होइन। आधा उमेरसम्म यो मान्छेलाई हेप्छन् मान्छेहरूले होइन। मङ्गल निचको भएपछि मान्छेले चाहिँ मान्छे हेपिन्छ क्या, अरू मान्छेहरूले हेप्ने पेल्ने गर्छन् होइन। त्यो चाहिँ नि आधा उमेरसम्म, अनि आधा उमेरपछि ठिक हुन्छ। किन नीच भङ्ग यहाँ डबल तरिकाले भइरहेको छ कि, किन भन्दाखेरि यहाँ चन्द्रमाले पनि देखिरहेका छन् मङ्गललाई होइन। अनि त्यसपछि गुरु पनि त्यहीँ छन् होइन। त्यो कारणले गर्दाखेरि नीच भङ्ग चाहिँ नि डबल नीच भङ्ग राजयोग भइरहेछ। अब अष्टलक्ष्मी यो कसरी बनाएको छ भने छैटौँ भावमा राहु र केन्द्रमा गुरु, पर्फेक्ट राजयोग। पर्फेक्ट राजयोग कसरी भइदियो त भन्दाखेरि यहाँ झट्टै हेर्दाखेरि त राहु निचको देखिन्छ, तर राहुको पनि निचता भङ्ग भएको छ, नीच भङ्ग राजयोग छ यहाँ राहुको पनि। किन भन्दाखेरि राहुको राशि स्वामी को हुन्? गुरु। गुरु उच्चको भएर बसेका छन्। कुनै पनि ग्रह यदि चाहिँ निचको छ र त्यसको राशि स्वामी उच्चको भएर केन्द्रमा बसेको छ, पर्फेक्ट नीच भङ्ग राजयोग छ है। अब यो चाहिँ नि अष्टलक्ष्मीमा योग भयो होइन, यसले हरेक किसिमको चाहिँ लक्ष्मीको चाहिँ प्राप्ति गर्छ होइन। यति हो कि यसको धनभावको स्वामी बाह्रौँ भावमा गएर बस्थ्यो होइन, धन कमाउँदा टाढा जानुपर्छ, आफन्तहरूसँग आफ्नो चाहिँ घरको नजिक बसेर त्यसले धन कमाउनै सक्दैन, ग्यारेन्टी हो होइन। घरबाट जति टाढा गयो त्यति नै त्यसले धन कमाउने हो, इन्भेस्ट गर्नुपर्छ अनि ज्ञान धेरै लिनुपर्छ यो मान्छेले। अब म्यारिड लाइफको कुरा गर्नुभएको थियो सुवासनाजीले, विषय परेको छ त उनीहरूले चाहिँ नि यो मान्छेको चाहिँ आफूभन्दा अलिकता बुढीसँग बिहा हुनसक्छ एउटा सम्भावना होइन।
आफूभन्दा बुढीसँग, आफू बुढी भनेको आफूभन्दा बढी उमेरकीसँग। अब त्यो उमेर चाहिँ बायोमेट्रिक एज मात्रै भन्ने कुरा हुँदैन फेरि, कुरो हुँदैन नि। त्यो उमेर त्यो 18 19 20, 5 वर्ष फरक, 6 वर्ष फरक, 10 वर्ष फरक मात्रै भन्ने कुरा होइन है। एउटा त्यो फरक हुन पनि सक्छ एउटा। अर्को के हुनसक्छ भन्दाखेरि लुक्स त्यस्तो भइदिन सक्छ, बुढी जस्तो देखिने, उसको नेचर त्यस्तो हुनसक्छ बुढी जस्तो होइन। तर बढी सम्भावना चाहिँ के हुन्छ भने एजले बुढी हुन पनि सक्छ। र विषाक्तता हुन्छ यसको चाहिँ श्रीमतीको कारणले गर्दाखेरि यसको मन बडा विषाक्त, बडा चिन्तित, यसको जिन्दगीमा चिन्ता भनेको चाहिँ त्यो श्रीमतीको कारणले गर्दाखेरि हुन्छ, बुझ्नु नि। यदि गुरुहरूको दृष्टि हुन्थेन भनेदेखि त यो मान्छे भिखाएर मर्थ्यो बुढीको टेन्सन है। त्यहाँदेखि दुई दुईवटा गुरुको दृष्टिले गर्दाखेरि यो मान्छे अब बुढीसँग चाहिँ विरक्ति हेरेर अनि ज्ञानको खोजीमा लाग्छ, त्यो एउटा फाइदै हुन्छ कि राम्रो हुन्छ। त्यहाँ गुरुहरूको दृष्टिले गर्ने काम भनेको यही हो, गुरु बृहस्पतिको दृष्टिले। गुरुको दृष्टि हुन्थेन भनेदेखि बुढीसँग चाहिँ समस्या हुन्थ्यो अनि यो मान्छे बिखाएर मर्न पनि सक्थ्यो। अब यो मान्छेको बहुविवाह योग पनि छ कि, यसको दोस्रो बिहा हुने सम्भावना पनि छ होइन, दोस्रो बिहा हुने सम्भावना छ। अब दोस्रो बिहा फेरि त्यति राम्रो नहोला। अब यसलाई चाहिँ नि नवंश कुण्डलीमा हेरौँ है त। नवंश कुण्डलीमा हेर्दाखेरि नवंश कुण्डलीमा के छ भने नवंशको लग्नेश बुध कर्म भावमा सोग्री चन्द्रमासँग, सप्तम भावमा यहाँ पनि दुईटा ग्रह छन्।
अनि एक्सचेन्ज रहेछ गुरु र शनि।
अनि यहाँ शनि र शुक्र, यहाँ उच्चको शुक्र अनि शनि पनि यहाँ आएर बस्यो है।
ए हो।
यता पनि दुइटै ग्रह छन्, हेर्नु यता पनि दुइटै ग्रह छन्। बहुविवाहको योग त पर्फेक्टली बनेको छ। त्यसपछि यहाँ हेर्दाखेरि के छ भने यहाँ माङ्गलिक भङ्ग भयो।
हो, तर शनि र गुरुले घर सम्हाले एकअर्का।
अब त्यसपछि गएर दोस्रो बिहा, यो दोस्रो पनि यहाँ बाह्रमा गएर बसेको छ त, दोस्रो बिहा पनि राम्रो हुने देखिएन होइन। ए तेस्रो बिहा त कस्तो,
गुरु तर यो मान्छेले जस्तै दोस्रो बिहा यो के केतु भएर बाह्र भएर।
तेस्रो राम्रो देखियो कि, तेस्रो बिहा कस्तो राम्रो रहेछ है मान्छे। गुरु नि यहाँ तेस्रो बिहा हेर्नु नि, यहाँ तेस्रो बिहा यहाँ गुरु उच्चको भएर लग्नमा गएर बसेका छन्। ओहो, यसले तेस्रो बिहा गरेर बडा भाग्यमानी हुनुहुँदो रहेछ होला। अब त्यसपछि अब नवांश पनि त्यस्तै देखाइरहेको छ नि त, यहाँ पनि दुईवटा ग्रह बसिरहेका छन्, राहुको दृष्टि पनि छ होइन, गुरु निचको, तर गुरुको चाहिँ एक्सन छ होइन, लभ म्यारेज हुन सक्ने सम्भावना देखाइरहेको छ। अब हामीले यो कुण्डलीमा अब यो विषयपछि हामीले अर्को हेरौँ कि यो यसको अर्को यात्रा कस्तो रहन्छ भन्ने कुरा, जुन सप्तमपछि अष्टमको हेरौँ है त। अष्टमको हेर्दाखेरि यसको स्वामी शनि छन्, अष्टमी आएर यहाँ लग्नमा बस्यो, ए के अरे सप्तममा बसेका छन् कि होइन, आफ्नैबाट बाह्रमा पनि भयो होइन। अनि अष्टमी आएर सप्तम भावमा बसेपछि म्यारिड लाइफ त डिस्टर्ब गर्ने नै हो, तर सोग्री छन् होइन। सोग्री भएको कारणले गर्दाखेरि अब गुरुको के अरे शनिको अर्को अवस्था बक्री पनि रहेछन्। ओहो, भनेपछि त अब सम्बन्ध बिग्रेर पनि फेरि होइन फेरि रियुनियन हुन सक्ने सम्भावना पनि रहेछ क्या, त्यो सम्भावना छ है। सम्बन्ध छुट्यो भने नि होइन फेरि जुट्न सक्छ है। त्यसपछि अब हामीले अष्टम भावको चाहिँ यहाँ आयो एउटा कुरा होइन। अर्को चाहिँ अब अष्टमको भन्दा अष्टमको चाहिँ ठिकै छ, लग्नलाई दृष्टि दिइरहेछन्, लग्नेश चाहिँ बसेका छन्। अष्टमेश र लग्नेशको युति रहेछ यहाँ, बुझ्नु नि। अष्टमेश र लग्नेशको युति भइसकेपछि के हुन्छ, यो मान्छे चाहिँ अष्टम भावको काम गर्दा राम्रो हुन्छ, अष्टम भाव ब्यालेन्समा आउँछ, म्यारिड लाइफ पनि ठिक हुने भयो, यसको चाहिँ नि धेरै कुरा ठिक हुने भयो। अष्टम भावको काम अर्थात् यो मान्छे ज्योतिषी बन्यो भनेदेखि त्यो ठिक हुने भयो है। हेर्नुहोस् यहाँ विषयोग चाहिँ नीलकण्ठ योग भइदिन्छ क्या है, यो विषयोग चाहिँ नीलकण्ठ योग भइदिन्छ यदि यो मान्छेले अष्टम भावको काम गर्यो, ज्योतिषको काम गर्यो भने।
उम्।
होइन। अर्को कुरा चाहिँ नि यो मान्छेको चाहिँ नि भाग्य पनि, यो मान्छे आफू गुरु नै बन्ने, जस्तो ज्योतिषी बन्ने कामहरू गर्यो भनेदेखि नै यसको चाहिँ नि भाग्यले साथ दिने हो, त्यो पनि ठिक छ, गुरु पनि युटिलाइज हुन्छन् होइन। अब यो मान्छेको चाहिँ नि कर्म भावको स्वामी लग्नमा बस्यो भने मान्छे त कर्मयोगी नै हुन्छ होइन। तर चाहिँ नि कहाँ गएर बसे, गुरुसँग, दुई दुईवटा गुरुसँग बसे, जसरी पनि मान्छे बन्नु पर्ने त धार्मिक क्षेत्रमै काम गर्ने हो, गुरु नै बन्ने हो। अब यसको चाहिँ नि पूर्वजन्मको कर्म हेर्नु नि, यसले के गरेर रहेछ भने पूर्वजन्ममा के गरे होला ल हेर्नु त सबैजनाले ध्यान दिएर। शनि 9 8,
शनि पछि राहु छ गुरु।
अनि
शनिको जस्ट पछाडि
बस चन्द्रमा होला नि गुरु।
कहिले खै
ए होइन, चन्द्रमा त अगाडि रहेछ।
सूर्य नै होइन कि?
चन्द्रमा त क्रस गरेर गए है, चन्द्रमामा शनिको इनर्जी छ, राहु छन् पछाडि है, शनिको जस्ट पछाडि राहु छन्। भनेपछि यो मान्छेले पहिला पनि पूर्वजन्ममा पनि यो मान्छेले कुनै रिसर्चको काम गरेको, टेक्नोलोजीको काम गरेको होइन, कुनै रहस्यमय काम गरेको सङ्केत गर्छ होइन। त्यो कारणले गर्दाखेरि यो मान्छेले रिसर्चको कामहरू गर्यो अथवा टेक्नोलोजीलाई युज गर्ने काम गर्यो अथवा चाहिँ यो हुन्छ नि जस्तो फिल्मी दुनियाँ अनि त्यसपछि टेलिभिजन होइन, इन्टरनेट, यो सम्बन्धी काम गर्नेलाई छिट्टै टिप्छ के त्यस्तो मान्छेले। त्यस्तो कुरा खासै तालिम गर्नु पनि पर्दैन, त्यो कुरा बुझिहाल्छ यसले। यस्तो कुराहरू चाहिँ यसले छिटै गर्न सक्छ। अब यो मान्छेले जति जति ज्योतिषको काम गर्दै जान्छ त्यति त्यति नै यो मान्छेको चाहिँ नि म्यारिड लाइफ पनि राम्रो हुँदै जान्छ, यो मान्छेको व्यक्तित्व पनि राम्रो हुँदै जान्छ। यो वास्तवमा चाहिँ नि विषय कसरी बनिदिएको छ भन्दाखेरि विषय मात्रै नबनिकन विषय सप्तम भावमा शनि स्वगृही होइन, स्वगृहीमा वक्री भनेपछि शनि खराब अवस्थामा भए अनि चन्द्रमा लग्नेश, लग्नेशको युति भइसकेपछि यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो अष्टम भावको स्वामी पनि भएको र सप्तम भावको स्वामी पनि भएको कारणले गर्दाखेरि यस्तो मान्छे चाहिँ नि ज्योतिष नै बन्यो भने मात्रै म्यारिड लाइफ चल्छ। ती चाहिँ नि ज्योतिषीसँग बिहा गर्नु पर्यो है। यस्तो मान्छेले अब श्रीमतीलाई पनि ज्योतिष काममा चाहिँ इन्भल्भ गराइदियो भने होइन, कुनै तरिकाबाट होइन, अथवा साधनाहरू गरायो भने राम्रो हुन्छ।
गुरु, यो धनबाबको स्वामी बाह्रमा केतुसँग छ, जस्तै साधनाहरू गर्दाखेरि पनि यो मान्छेको पोजिटिभ हुँदै जान्छ होला होइन त्यो कुराहरू?
अब इन्भेस्ट गर्यो भने राम्रो होइन। यो मान्छेले बाहिरबाट पनि धन कमाउनेमा फोकस गर्यो भने राम्रो हुन्छ, टाढाबाट है, टाढा जानु पऱ्यो कि आफू पनि टाढा जानु पऱ्यो, आफू टाढा जानु पऱ्यो अथवा टाढाको क्लाइन्ट तानेर चाहिँ काम गर्नु पऱ्यो कि पैसा कमाउने काम, अलि विदेशतिरको चाहिँ क्लाइन्टहरू बनाउने होइन, नेपालमा बसेर पनि त्यसरी काम गर्नुपर्छ। अब यो मान्छेको अब अरू चाहिँ यो मान्छेले के गर्न सक्छ भन्ने कुरामा बिजनेस, व्यापार, सेलिङ आदि कुराहरूमा हेर्नु पर्दाखेरि चाहिँ अब बिजनेस हेर्ने भनेको सप्तम भाव होइन, अनि बिजनेसको कारक ग्रह बुध। अब बुधको अगाडि पछाडिको ग्रह हेर्नु, बुधको अगाडि के छन्, बुधको अगाडि के छन्, बुधको डिग्री हेर्नु, बुध 29 2 29 भनेपछि अब केतु पछाडि छन्, अगाडि कुन ग्रह छ बुधभन्दा अगाडि?
सूर्य छन् गुरुजी।
बुधभन्दा अगाडि त मङ्गल होइन र?
सूर्य छन्।
बुधको 2 29 छ, 2 29 पछि 2 29 पछि के हुन्छ अब त्यहाँ दुईमा अरू छैन, तिनमा जानु पर्यो। तिनमा गइसकेपछि तिनमा गुरु 20मा छन्,
गुरु हो कि क्या हो गुरु?
शुक्र 27मा छन्,
26मा मङ्गल छन् गुरु।
गुरु गुरु।
तिनमा सबभन्दा कम्ती कुन छ? तिनमा भएको दुईटा ग्रह है, तिन
गुरु त 3 20 3 26 भन्दा माथि हुनु पऱ्यो, 3 27।
20 27 है, 20 सबभन्दा नजिक पऱ्यो नि त।
गुरु,
20।
शुक्र।
यो मान्छेले यस्तो घर गाडीहरूको काम गर्दाखेरि नि राम्रो हुन्छ होला होइन?
यो मान्छेले घर गाडीको भन्दा नि अहिले के छ,
हुन त फेरि धेरै गुरुहरू भएर त्यहाँ अलिक।
अगाडि बुधलाई जस्ट क्रस गरेर जाने ग्रहमा गुरु छन्, बुधलाई क्रस गरेर जाने है। भनेपछि यो मान्छेले बिजनेस गर्दाखेरि धन कमाउने चाहिँ देखियो। अब बुधको पछाडि चाहिँ कुन ग्रह छन्?
सूर्य।
जस्ट पछाडि, बुधको जस्ट पछाडि हेर्दाखेरि सूर्य 2-13 छन्,
केतु देखिन्छ।
अनि केतु चाहिँ 2-25 छन्, केतु छन् है। भनेपछि यो मान्छेले त केतुको सामान पो बेच्नुपर्छ त है। ए अब पछाडि केतु अगाडि गुरु, कुरा क्लियर हो है। अनि यता व्यापार भावमा आएर बसेका छन् अष्टमेश भनेपछि यो मान्छेले जसरी पनि धार्मिक आध्यात्मिक सामग्रीहरूको चाहिँ नि बिजनेस व्यापार गर्न सक्छ। यो मान्छेले धार्मिक आध्यात्मिक सामानहरूको चाहिँ नि बिक्री वितरण गर्न सक्छ, बुझ्नु नि। जस्तो मान्छेहरूले यो टिका चन्दनहरू हुन्छ होइन, क्रिस्टलहरू हुन्, रुद्राक्ष होइन, यस्तो कुराहरू, धार्मिक पुस्तकहरू होइन
यसले पूजा सामग्री पसल
सक्छ।
अनि त्यसपछिबाट चाहिँ योगा साधना गर्ने चाहिँ ध्यान साधना गर्ने चाहिँ इन्स्टिट्युटहरू चाहिँ खोल्यो भने पनि राम्रो होला होइन गुरु?
हो,
यो मान्छेले पूजा सामानहरू त्यस्तोहरूको ल्यायो भने चाहिँ अलिक टाढो टाढाको क्लाइन्टहरू हुने भयो होइन, बाहिरबाट अलिक टाढा टाढाबाट।
बाहिरबाट भन्दा नि यसमा त्यो मान्छेले त्यो केतुको सामान लिएर आयो भनेदेखि त्यसको बिजनेस चाहिँ चल्छ, त्यो चाहिँ जान्छ।
एउटा उखान छ नि गुरुजी, किन चाम्रिस मरिच आफ्नै रागले भन्ने। धेरै
त्यो मरिच
मरिच जस्तै।
आफ्नै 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 रागले आफ्नै पिरले चाहिँ नि चाउरिएको है। अब यो मान्छेको कस्तो छ भने सूर्यको हेर्नुहोस् है, सूर्यको चाहिँ चेन के छ भने सूर्य चाहिँ कहाँ परे यो चाहिँ चेन बनाउँदाखेरि सूर्य पछि होइन, सूर्य पछि कुन ग्रह आयो? सूर्यपछि बुध हो होइन, सूर्यपछि बुध, बुधपछि
केतु।
होइन, सूर्यपछि केतु, सूर्यपछि केतु, हेर्नु है ध्यान दिएर सबैजनाले। सूर्य 2:13 छन्, अनि सूर्यपछि केतु आयो 2:25मा, अनि केतुपछि आयो बुध 2:29मा, अनि त्यसपछि बुधपछि आए गुरु 3:20मा है। भनेपछि यहाँ कसरी चाहिँ मिल्यो भन्दाखेरि धन कमाउनको लागि होइन, किनभने धन भावको स्वामी सूर्य छन्, धन कमाउनको लागि यो मान्छेले बुध बिजनेस गर्ने छ नि त। बिजनेसको मामिलामा हेर्दाखेरि धन कमाउनेमा सूर्य, सूर्यपछि 2:13 पछि 2:25मा केतु आयो होइन। भनेपछि यो मान्छेले केतुसँग जोडिनु पर्यो धन कमाउनलाई है। भनेपछि मान्छे चाहिँ अलि आध्यात्मिक मान्छे हुनु पर्यो, आध्यात्मिक सामानहरूको चाहिँ सेलिङ गर्नु पर्यो होइन। बुध आयो बिजनेस, अनि त्यसपछि अगाडि आए गुरु, गुरु धनको कारक गर्दाखेरि एउटा चाहिँ नि रोडम्याप बन्यो है। धन कमाउने हो भनेदेखि यस्तो मान्छेले चाहिँ धार्मिक आध्यात्मिक सामानहरूको चाहिँ बिजनेस गर्न सक्छ है। तर शर्त के छ भन्दाखेरि यो चाहिँ ग्रहहरूको कम्बिनेसन बाह्रौँ भावमा छ नि त भयो, त्यो कारणले गर्दाखेरि अलि टाढा गर्नुपर्छ अथवा सामानहरू टाढाबाटै ल्याउने, टाढासँग चाहिँ कनेक्सन हुनु पर्यो। यो मान्छेले धन त मजाले कमाउन सक्छ, हेर्नुहोस् है, धन कमाउनलाई चाहिँ मजाले सक्छ। बाह्रौँ भाव आध्यात्मिक भाव हो अनि त्यो कारणले गर्दाखेरि आध्यात्मिक सामानहरूको चाहिँ काम गर्दाखेरि यो मान्छेलाई चाहिँ साथ दिन्छ। दशा के चलिरहेको छ त?
शनिको दशा चलिरहेको छ है, अष्टमेशको दशा चलिरहेछ। अब व्यापारकै भावमा छन् शनि, शनिमा बुध चलिरहेछ। ल गजब छ नि त, मिलिरहेछ। शनिमा बुध चलिरहेछ। शनिमा बुध चलेपछि यहाँ के भयो? ए, शनिमा बुध,
छैटौँ भाव एक्टिभेट छ गुरु।
शनिमा बुध हेर्दाखेरि छैटौँ भाव एक्टिभ छ है। छैटौँ भाव एक्टिभ छ भनेपछि त सेवाको काम गर्नु पर्यो पहिला है। यो दशामा है, यो दशामा सामान्य सेलिङ भन्दा पनि यो बेलामा चाहिँ नि सेवा सर्भिस गर्नु। त्यसपछि अर्को चाहिँ नि शनिमा बुध, शनि उत्तर साडामा अनि बुध पुनर्वसुमा। ल गर्नु त कुन तारा पर्यो? तारा कुन पर्यो?
यो त गुरु प्रत्यारी तारामा पर्यो।
प्रत्यारी तारा पर्यो, समस्या हुने भयो, फाइटिङ हुने भयो। छैटौँ भाव पनि पर्यो, यता चाहिँ नि प्रत्यारी पनि पर्यो। विचार गर्नुपर्ने देखियो है। दशाले है, समग्र लाइफमा होइन कि अहिलेको चाहिँ तत्कालिक दशाले त्यो बनायो। अब चाहिँ नि यसलाई हामीले हेरौँ है त, कहाँ कहाँ चाहिँ नि ऊ परेको पारेका छन् शनिले। शनिको यहाँ ऊ पनि परेको रहेछ है, शनिको यहाँ अर्गला पनि पऱ्यो, शनिको अर्गला यहाँ, अनि त्यसपछि 2 3 यहाँ, यहाँ, अनि त्यसपछि यहाँ, यति ठाउँमा अर्गला परिरहेको छ। अब छैटौँ भाव चाहिँ विशेष चाहिँ एक्टिभ छ अहिले। त्यो हुनाले सेवा गर्नु पर्यो। अहिले सामान बेच्नेतिर ध्यान नगर्नु यो चाहिँ जातकले है। यो जातकले सर्भिस बेच्ने काममा, सेवा गर्ने काममा फोकस गर्नु पर्यो एउटा काम। अर्को कुरा त्यहाँ छैटौँ भाव एक्टिभ छ, छैटौँ भावमा राहु छन्, त्यो कारणले गर्दाखेरि अलिकता टेक्नोलोजीलाई प्रयोग गरेर अलिकता टाढाको क्लाइन्टहरू तान्ने होइन, त्यो हिसाबले चाहिँ नि काम गर्नु पर्यो। यो छैटौँ भावको अर्गलालाई रोक्ने कोही पनि छैन है, छैटौँको अर्गलालाई रोक्ने यहाँ कोही पनि छैन। त्यसपछि अर्को छ चतुर्थ भावमा अर्गला छ छैटौँको। अब यहाँ छैटौँमा अर्गला शनिको समनै रहन्छ। अब यहाँ चौथो भावमा मित्रको घर पऱ्यो, त्यहाँ चाहिँ चौथो अर्गला, चौथो अर्गला यसलाई चाहिँ नि 1 2 3 4 यहाँ तिन तिनवटा ग्रहले रोकिदिन्छ है। त्यहाँ शनिले राम्रै दिन्थे है, शनिले राम्रै दिन्थे, त्यहाँ रोकियो है। अब यहाँ पनि रोकियो, यसलाई पनि रोकिदिने यहाँ छन् है, तिन तिनवटा ग्रह त्यहाँ रोकिदिएछन् है। अब त्यसपछि यसको अर्गलालाई कसले रोक्छ त? यो अर्गलालाई रोक्नलाई कोही छैन। भनेपछि मुख्य कुरा चाहिँ यो मान्छेलाई चाहिँ भाग्यले त साथ दिन्छ होइन, भाग्यको, गुरुको, पितृको त साथ रहन्छ होइन। छैटौँ भाव विशेष एक्टिभ छ, सेवामै ध्यान दिनु पर्यो, सामान्य व्यक्तिमा ध्यान दिनु भएन होइन। अहिले तत्कालिक यो दशा चलुन्जेल दशा सुध्रेपछि त सामान्य बेच्न पनि सकिन्छ। अनि त्यसपछि अब अहिले शनिको अर्गला छैटौँमा, के अरे चौथोमा अनि तेस्रोमा परेको जुन अर्गलालाई यहाँ तिन तिनवटा ग्रहले रोकेका छन्। अब तिन तिनवटा गरेर छवटा ग्रहको दान गरेर त साध्य छैन होइन। यो मान्छेलाई अहिले तत्काल के चाहिएको छ त्यो अनुसार गर्नु पर्यो है। चौथोको रिजल्ट चाहिएको छ भनेदेखि शुक्र, गुरु, मङ्गलको दान गर्नु पर्यो होइन। तेस्रोको चाहिएको छ भने केतु, बुध र सूर्यको गर्नु पर्यो। तर चाहिँ खास गरेर चाहिँ यो मान्छेको यो जुन यो अर्गला यहाँ काम गरिरहेको छ नि, नवम भावमा 11औँ अर्गला परिरहेको छ, त्यसलाई कसैले रोकेको छैन होइन। त्यो कारणले गर्दाखेरि यो मान्छेले यता तेस्रो र चौथोमा ध्यान दिनुभन्दा होइन सेवामा ध्यान दिने, धर्ममा ध्यान दिने, त्यति गऱ्यो भनेदेखि म्यानेज भइहाल्छ, समस्या हुँदैन। अब हामीले योगिनी दशा हेर्दैौँ है। योगिनी दशा के छ? योगिनी दशा हेर्दाखेरि योगिनी दशा सङ्कटाको छ। अहिले दशाले चाहिँ खास साथ त्यति दिएको छैन कि सङ्कटाको दशामा होइन, उल्काको अन्तर्दशा
सिद्धिमा सिद्धि
अनि त्यो 14मा यो सिद्धि हेर, अब सिद्ध लाग्यो सङ्कटामा सिद्ध। अब यो बेला केटी मान्छेहरूले समस्या पार्न सक्ने अवस्था छ। अब त्यो कारणले गर्दाखेरि यो चाहिँ नि अवधिसम्म चाहिँ विशेष ख्याल गर्नुपर्छ है। अहिले दशाले चाहिँ राम्रो चाहिँ छैन, सेवाभाव राख्यो भने राम्रैसँग जान्छ है। सेवाभाव राख्नु पऱ्यो। शनिको दशा छ होइन, अनि छैटौँ भावको पनि अनि गर्दाखेरि मिल्न आएको छ क्या। यो मान्छेले अहिले सेवा गर्ने, सर्भिस गर्ने बडा गजब छ, सेवा बेच्ने। अष्टम भावको काम गर्ने होइन, धर्मसँग रिलेटेड भएर काम गर्ने, आफू गुरु बन्ने काम गर्ने, सेवा दिने है, त्यो गर्नु पऱ्यो। अहिले तात्कालिक दशाको हिसाबले सामान बेच्नेमा फोकस नगर्ने, जब दशा अनुकूल आउँछ अनि त्यसपछि सामानको सेलिङहरू पनि गर्न सकिन्छ।
गुरु अष्टमी
जस्तै
हजुर।
अष्टमी शनि बक्री छ, त्यसो भए त यो मान्छेले यो ज्योतिषहरूको काम गर्यो भने त त्यसो भए त क्लाइन्टहरू पनि फर्की फर्की आउँछ होला गुरु होइन?
ए अँ, क्लाइन्ट त
बक्री भएपछि।
रिपिट भएर आइरहन्छ। अनि अष्टमेशको दृष्टिहरू त कहाँ कहाँ परिरहेछ? अष्टमेशको दृष्टि कहाँ कहाँ परिरहेछ?
एउटा भाग्यमा गुरु लग्नमा छ।
तेस्रो दृष्टि भाग्य भावमा क्या।
भाग्यभावमा पर्यो, लग्नमा पर्यो, अनि
अनि चौथोमा उच्चको घरमा त पऱ्यो, सुख भावमा शनिको, तर बक्री।
अनि सुख भावमा नि पर्यो।
भनेपछि यो मान्छेले त ज्योतिषको काम नगरे सुखै छैन। ज्योतिषको काम गरेपछि बल्ल यो मान्छेको त नि भाग्य, अनि यसको चाहिँ व्यक्तित्व, अनि यसको सुख, यसको घर, सब ज्योतिष नै हो। यो मान्छे ज्योतिषी बन्छ, यो मान्छे वास्तुको काम गर्न पनि सक्छ। चतुर्थेश लग्नमा घर बसेको छ है। तर चाहिँ नि यसको चाहिँ नि म्यारिड लाइफ डिस्टर्ब हुने हो होइन। म्यारिड लाइफ डिस्टर्बलाई चाहिँ नि यहाँ गुरुहरूको दृष्टिले चाहिँ बचाउने हो। अब राहुको दृष्टिलाई हेर्नुहोस्, राहुको दृष्टि, राहुले त अब राजयोग बनाइरहेको छन्, योग कारक छन्। अब राहुको पञ्चम दृष्टि कर्म भावमा परेको छ, त्यो हुनाले काममा चाहिँ अलिकता चेन्जेसहरू आउन सक्ने सम्भावना बन्छ होइन। अनि त्यसपछि बाह्रौँ भावमा यहाँ खास गरेर चाहिँ यहाँ यो समस्या चाहिँ नि पितृदोष छ कि यसको कुण्डलीमा। खास यो मान्छेलाई जिन्दगीमा सङ्घर्ष हुनुको कारण भनेको पितृदोष हो है। पितृदोष किन भन्दाखेरि राहुको दृष्टि सूर्यलाई पर्यो एउटा, अर्को कुरा यहाँ शनिले चन्द्रमालाई पीडित बनाइदिए होइन, यो चाहिँ नि पितृदोष पर्यो होइन। यो पितृदोष निवारण गर्नुपर्ने जरुरी छ यो मान्छेको है। अरू कुराहरू त यो मान्छेले आफै ज्योतिषको काम गर्यो, वास्तुको काम गर्यो, सेवाभावले काम गर्यो भनेदेखि त यो ठिकठाक भइहाल्छ।
जस्तै गुरुदेव यो षष्ठेश अष्टममा जाँदाखेरि चाहिँ शत्रु मर्नुपर्ने होइन र यो षष्ठेश लग्नमा आउँदाखेरि चाहिँ फेरि कसरी त्यस्तो भएर?
यहाँ छैटौँबाट अष्टममा भयो।
षष्ठेश लग्नमा अनि के भन्नुभएको थियो क्वेसन?
जस्तै षष्ठेश लग्नमा आउँदाखेरि आफ्नोबाट अष्टम भयो भनेर त्यो के अरे शत्रुहरू मर्छ भनेर भन्नुभयो नि, षष्ठेश नै अष्टममा गयो भने चाहिँ उसको शत्रुहरू मर्दैनन् र?
षष्ठेशै लग्नमा गयो भने अब षष्ठेश लग्नमा जाने बित्तिकै त आफ्नोबाट अष्टम भइहाल्यो नि।
हजुर सर, यदि अब षष्ठेश नै अष्टममा गयो भने चाहिँ, षष्ठेश नै अष्टममा गइदियो भने?
षष्ठेश अष्टममा गयो भनेदेखि त आफ्नोबाट तेस्रोमा गयो, कुरो हुन्छ नि। अब त्यहाँ चाहिँ नि कस्तो हुन्छ भने आफ्नो भावबाट कहाँ कतिमा गयो भन्ने कुराले चाहिँ म्याटर गर्छ क्या होइन। जस्तो यो मृत्यु भाव हो, यो कसको मृत्यु हो त भन्दाखेरि त्यो त लग्नेशको अष्टम पो हो त नि। यो व्यक्तिको यो लग्नको पो मृत्यु हो, त्यो अरूको मृत्यु त होइन नि त होइन। अब यो चाहिँ नि षष्ठेश यहाँ जानु भनेको त पराक्रममा गयो, बुझ्नु नि, त्यो त पराक्रममा गयो। अब यो मान्छेले सेवा यहाँसँग सम्बन्धित सेवा गर्न सक्छ, सर्भिस गर्न सक्छ भन्ने कुरा हो होइन। विपरीत राजयोग पनि हुन्छ यसले होइन, पर्सनल फल्ट पनि हुन्छ होइन, धेरै अर्थहरू लाग्छ। तर चाहिँ नि यो जस्तो यो मृत्यु भाव भनेको यो अरूको मृत्यु होइन क्या, यो त यो लग्नेशको मृत्यु हो है। र हरेकको अष्टम जस्तो सप्तमेश चाहिँ नि र अष्टमेशमा एउटै ग्रह छन्, शनि पनि छन् है। यो कारणले गर्दाखेरि म्यारिड लाइफमा डिस्टर्ब आउने हो र यसको समाधान भनेको नि यो मान्छे ज्योतिष अध्ययन गऱ्यो भने ठिक हो। ल, बक्री भएको कारणले गर्दाखेरि पुनर्मिलन हुन्छ।
ए गुरु, एउटा सूत्र चाहिँ भनेपछि षष्ठ चाहिँ लग्न गयो भने त्यसको शत्रु मर्छन् भन्ने बुझ्यो जसको पनि कि कस्तो? एउटा सूत्र।
शत्रु लाग्छन् नै है, शत्रु लाग्छन्, बेसरी लाग्छन्, रोग पनि लाग्छ, लास्टमा शत्रुहरू मर्छन् है।
लाग्छन्। हजुर।
अब खास गरेर यसको प्रबल काम कहाँनिर हुन्छ, यदि सूर्य षष्ठेश भएर लग्नमा गएछन् भने एउटा होइन, अर्को चाहिँ नि गुरु होइन।
हजुर। हजुर।
हुन त यो सबैमा लागु हुन्छ, तर बढी चाहिँ नि पावरफुल के हुन्छ भने सूर्य षष्ठेश भएर लग्नमा छन्, अन्तिममा शत्रु मर्छ नै। गुरु षष्ठेश भएर लग्नमा छन्, अन्तिममा शत्रु मर्छ नै है, मर्छ नै।
फेरि छैठौँमा राहु बसेर शत्रुहन्ता योग पनि बनेछ।
हो, शत्रुहन्ता पनि भयो, त्यसो शत्रुहरू एक्सिडेन्ट भएरै मर्छ,
अँ,
एक्सिडेन्ट भएरै मर्छ,
राहु भएपछि अचानकसँग हुनु सक्छ नि गुरु।
अचानक भएर। अनि यो मान्छेको अर्को पनि समस्या के हुन्छ भने रोग पत्ता लाग्दैन यो मान्छेलाई केही बिरामी भयो भने, अनि रोग पत्ता नलागिसकेपछि अब के गर्नु त, अनि हिलिङ गर्नुपर्छ होइन। अनि यस्तो मान्छे चाहिँ नि अब हिलर बन्ने सम्भावना भन्छ।
जस यो मान्छे त्यो कुण्डली अनुसार चाहिँ गुरु ज्योतिष पढ्यो भने चाहिँ धेरै कुराहरू ब्यालेन्स हुने भयो।
ज्योतिष, गुरु, धेरै कुराहरू,
रिलेसनसिप।